मान्य मन्त्रीज्यू, विशिष्ट प्यानलिस्ट साथीहरू, कान्तिपुरका प्रधान सम्पादक लगायत अन्य मित्रहरू, यसमा पनि म सुन्छु। अलिकति एउटा बिग पिक्चर नै सेट गरौँ, मन्त्रीज्यूको टाइम पनि मलाई चाहिँ पोहोर बजेट भाषण लगत्तै हुन त म यहाँ थिइनँ, बाहिरबाट मैले सुने, इन्टरनेटमै बसेर, जर्मनीको एउटा होटल कोठामा बसेर चाहिँ सुनेपछि मेरो इमिडिएटली त्यति बेला आएको पहिलो प्रतिक्रिया चाहिँ यो 5 वर्षे बजेटको पहिलो किस्ताको रूपमा मन्त्रीज्यूले गराउनु भयो। एक किसिमको त्यो स्थिर सरकार, अब हामी कसैले हलाउँदैन, 5वटा बजेट ल्याउँछौँ र यो पहिलो किस्ता यो हो र यस्तै चाहिँ अब लगालग अर्को 4वटा हुन्छ र त्यसको पछाडि अब मन्त्रीज्यू को त्यो मेन्टल ओरिएन्टेसन चाहिँ 1-2 वर्ष थिति बसाउँछु, स्टेबलाइज गर्छु, 1-2 वर्ष एक्सेलरेट गर्छु, दौडाउँछु र चुनावको मुखमा अलिकति सामर्थ्य बढेपछि पपुलिजमतिर पनि जानुपर्ने हुन्छ, त्यो हुने साधन स्रोत पनि जो हो गरिया हुन्छ त्यति बेलासम्म त्यसरी जान्छौँ र 5 वर्षपछि त्यो खालको रोड म्यापलाई चाहिँ मैले प्रशंसा नै गरेको थिएँ। एटलिस्ट पहिला जस्तो 6 महिना 9 महिना को जस्तो जुन अविश्वसनीय बजेटहरू होइन, यथार्थपरक पनि नहुने र रिफर्मको कुनै सन्देश दिन नसक्ने खालको बजेटभन्दा यसपालि चाहिँ त्यो स्थिरता प्रोजेक्ट गर्ने अवसर जुन यो सरकारले पाएको छ त्यसैको हिस्सालाई सहयोग हुने गरेर अर्थमन्त्रीको बजेट आएको। मेरो यसपालिको अपेक्षा चाहिँ यो दोस्रो किस्ता जस्तै गरी नै आओस्। कतै गत वर्षका विभिन्न घटना, चाप, दबाब होइन, राजनीतिक डिस्कोर्स ले चाहिँ त्यो एउटा लिनियर रोड म्यापलाई धर्मराउने हो कि भन्ने बारे मलाई चिन्ता छ। यसमा अर्थमन्त्रीज्यूले आफ्नो हामीले अपेक्षा गर्ने उहाँबाट एउटा इन्टेग्रिटी र प्रोफेसनलिजम त्यसमा चाहिँ अडिग रहनुहुन्छ भन्ने आशा। यो मैले किन पनि भनेको भन्दाखेरि अलिकति विगत 12 वर्षदेखि नै 62-63 पछिको अवधि हेऱ्यौँ भने हाम्रो बजेट को चाहिँ प्रवृत्ति संरचना अलि अफ ट्र्याक हुँदै गएको क्रमशः चाहिँ थियो र मन्त्रीज्यूले पोहोरको अङ्क सबैको ध्यान आकृष्ट हुन्छ। राष्ट्रिय योजना आयोगले योभन्दा अगाडि कृष्णबहादुर महरा अर्थमन्त्री हुँदाखेरि जम्मा सिलिङ बाँडेको भनेको 1155 अरब हो। हद्द भए डिमान्ड हुन्छ पछि अन्तमा 1205 अर्बसम्मको बजेट लिएर आउने भनेर भनेकोमा रातारात बिना योजना आयोगसँग कन्सल्टेसन त्यो चाहिँ त्यहीँ अर्थ मन्त्रालयभित्रैबाट 1279को बजेट आयो। त्यो रियलिस्टिक थिएन होइन, चुनावको अलिअलि खर्च भए पनि त्यो खालको एम्प्लिफिकेसन, त्यो खालको चाहिँ एक्जाजरेटेड साइजले चाहिँ विकृति नै निम्ति आउँछ भन्ने हामीलाई लागेको थियो, तर त्यो आयो। त्यसरी मन्ज्यूको चाहिँ 1315मा मात्रै उहाँले को लिएर आउनु भएको थियो, जुन चाहिँ एकदम मोडेस्ट इन्क्रिमेन्ट हो होइन, 2-4 प्रतिशतको मात्रै नोमिनल वृद्धि थियो। त्यसलाई मैले चाहिँ सन्तुलित जिम्मेवार भनेर पनि भनेको थिएँ होइन। अब मैले यहाँ अलिकति भूमिका बाँधेको किन भन्दाखेरि बाबुराम भट्टराईको पालादेखि हाम्रो यो एक्सर्साइज सुरु भयो, यो अलिकति एम्प्लिफाई हुँदै जाने। पहिला हामी 170, 180 अरबबाट बाबुराम भट्टराईको पालामा 236 अर्बको बजेटमा गयौँ। त्यो 2-3 वर्ष त्यही रफ्तारमा अगाडि बढ्यौँ। तर त्यो बेला मैले एक्जिक्युसन रेट हेरेको, घोषित बजेट र एक्चुअल डेलिभरी यो जुन हाम्रो एफसिजिओले निकाल्छ पछि 1-2 वर्षको ल्याएपछि झन्डै 93-94%को एक्जिक्युसन रेट छ त्यो पिरियडमा। त्यसपछि अलिकति त्यसलाई त्यो माओइस्ट युफोरिया पिस प्रोसेसका प्रारम्भिक वर्ष उहाँहरूमा पनि दबाब थियो केही नतिजाहरू ल्याउने, त्यसको रूपमा बुझ्न सकिन्छ। त्यसपछिको 4-5 वर्ष संविधान सभाको चाहिँ जुन अलिकति सोचे जस्तो चाहिँ नतिजा नआएपछि यो ब्युरोक्रेसीमा पनि अलिकति लेथार्जी छायो, सबै पोलिटिकल एजेन्डाले छोप्यो, बिचमा त होइन गैर पोलिटिकल पार्टीहरूको सरकार पनि बन्यो। त्यति बेला एक्जिक्युसन रेट घट्दै गयो, 87-86%तिर चाहिँ गएको देखिन्छ। त्यहाँबाट फेरि 70को संविधान सभाको चुनावपछिका विगत 3-4वटा बजेट हेऱ्यो भने चाहिँ अब फेरि ट्र्याकमा आयो। अब यसलाई अलिकति एम्बिसियस किसिमले नै जानुपर्छ भन्ने हिसाबले जस्तो 618 अर्बको बजेट ल्याउनु भयो रामशरण महतले दोस्रो संविधान सभापछि। त्यसपछि एउटा ठुलो स्ट्रक्चरल ब्रेक के भइदियो हाम्रो भन्दा भूकम्प आयो। भूकम्प आएपछि त्यो हाम्रो यसरी गइरहेको ट्राजेक्टरीलाई एक जम्प र माथिबाट जाने बनाइयो। 618कोबाट एकैचोटि 819 अरबकोमा हामी गयौँ होइन, किनभने भूकम्पको पुनर्निर्माणको लागि भनेर झन्डै त्यो दोस्रो रामशरण महतको दोस्रो बजेटमा झन्डै 1 खर्ब 91 अरब जति हामीले राखेका थियौँ होइन। तर त्यो खालको एम्प्लिफिकेसनलाई साथ दिने संरचना हाम्रो खर्च गर्ने ऊ त्यो नभए हुनाले त्यो खर्च हुन छोड्यो। त्यसरी यो विगत 3-4वटा बजेटको एक्जिक्युसन रेट 76-77% भन्दा छैन। विगत 12 वर्षमै पनि यो तिनवटा खण्ड चाहिँ हामीले टुक्र्याएर हेऱ्यौँ भने धेरै कुराहरू सिक्न सक्छौँ जस्तो मलाई लाग्छ। अब मन्जुले 1315 त्योभन्दा अगाडिको बजेटको तुलनामा एकदमै संयमित वृद्धि थियो, तर त्यो पनि त्यो एक्जाजरेटेड हुँदै आयो भएर अब अस्ति उहाँले अर्धवार्षिक समीक्षामा त्यसलाई स्केल डाउन गर्नुभयो। यो 1199 12 खर्बमा उहाँले झार्नुभयो। रेभेन्यू टार्गेट पनि 945 अर्ब टोटल, तर के सङ्घले कलेक्ट गर्नेमा 831बाट 806तिर झार्नु भएको छ होइन। विदेशी अनुदान, विदेशी ऋणमा पनि त्यो अपेक्षित चाहिँ लक्ष्य मिट नहुने भए हुनाले सबै स्केल डाउन गर्नु परेको छ। त्यसैले यसपालि पनि त्यो अब सुनियो 14 खरब, 15 खरब, 16 खर्ब, अझ फेडरल, प्रोभिन्स र लोकल लेभलको समेत जोड्यो भने त टोटल नेपाल राज्यकै बजेट त 17-18 खरब, जिडिपी छ 33-34 खरब, 50% अफ जिडिपी नै चाहिँ हाम्रो पब्लिक एक्सपेन्डिचर्सको प्रोजेक्सन गर्नु छ। यसले विकृति ल्याउन सक्छ। त्यसैले यसपालि पनि पोहोर जस्तै र यो अर्धवार्षिक समीक्षामा लेखिएका कुराहरूलाई नै आफैले इन्टरनलाइज गरेर त्यो राम्रो रिपोर्ट छ अर्थ मन्त्रालयमा, एटलिस्ट त्यो सिस्टम चाहिँ बिग्रिसकेका रहेनछ। त्यहाँ त्यो राम्रो 100-150 पेजको अनेस्ट इभ्यालुएसन, किन अपेक्षित गतिमा काम गर्न सकेनौँ भनेर कारणहरू दिएर लेख्ने त्यो जुन छ अङ्कले ब्याक गरेर त्यो त्यसैबाट पनि हामीले धेरै लिएर आउन सक्छौँ। त्यसैले मेरो पहिलो रिक्वेस्ट चाहिँ अघि मैले भने यथार्थपरक, विश्वसनीय र निरन्तर सुधारको सन्देश दिन सक्ने खालको बजेट आउनु पर्यो। यो चाहिँ आकारको हिसाबले खर्च गर्ने साँच्चीकै हाम्रो क्षमता लगायत र अर्को साल त रिकन्स्ट्रक्सन सकिन्छ नै भनेको छ। त्यसैले यो माथि गएको ट्राजेक्टोरीलाई अलि म्यानेजेबल चाहिँ ट्राजेक्टोरीमा झार्नुपर्ने हो कि, र त्यो खालको ट्रान्जिसन, त्यो लोवर ट्राजेक्टोरीको ट्रान्जिसनलाई यहाँले चाहिँ मनन गरिदिनु होला। हालाकि म आउँछु, विकासको निड र आकाङ्क्षा फेरि अर्को छ, त्यो ब्यालेन्स गर्नुपर्ने चुनौती भइहाल्यो। अर्को यो सार्वजनिक वित्तको प्रवृत्ति र संरचनाको कुरा गर्दाखेरि दिल्ली खनालको अध्यक्षतामा एउटा चाहिँ रिपोर्ट पनि आएको थियो, त्यो बाहिर सार्वजनिक त भएको छैन, तर त्यहाँ मलाई लाग्छ अब एक दुई वर्षमै गरिने ठुला सुधारहरूभन्दा पनि त्यो सिस्टमिक रिफर्म नै त्यसले बारेमा केही बोल्या होला भन्ने अपेक्षा छ। त्यसलाई पनि बजेटले बिस्तारै रिफ्लेक्ट गर्दै जाओस्। योजना आयोगमा पनि मैले बुझेअनुसार त्यो खालको चाहिँ अभ्यासहरू हुन थालेको छ। अलिकति यो चालु खर्च र पुँजीगत खर्चको जुन इम्ब्यालेन्स बढ्दैछ वो एक किसिमको अस्टेरिटीमै पनि हामी गइहाल्नुपर्ने हो कि यो वेस्ट जुन इनएफिसियन्सी छ यसलाई चाहिँ, र यो यत्रो द्वन्द्व समापन हो, पिस डिभिडेन्ड त हामीले पाएकै छैनौँ होइन। मैले हेर्दै थिएँ उहाँहरूकै यो पोहोरको बजेटमा एउटा मन्त्रालयगत बजेट एलोकेसन हुन्छ, अर्को सेक्टोरल। अब आर्थिक क्षेत्रहरूमा कृषि, ऊर्जा, पर्यटनहरूमा करिब 483 अर्ब होइन, झन्डै 5 खर्ब कलेक्टिभली एलोकेट भएको छ। शिक्षामा 134 अर्ब, हेल्थमा 64 अर्ब। अब यो भित्र नै एफिसियन्सी एक्सट्र्याक्ट गर्ने कुराहरू भइहाल्यो। र अर्को हेऱ्यो भने पब्लिक एडमिनिस्ट्रेसनमा 4 खर्ब, सेक्युरिटीमा 94 अर्ब छ, यो रक्षा मन्त्रालय लगायत हाम्रो सशस्त्र ऊदेखि लिएर, र सामाजिक सुरक्षामा पनि 47 अर्ब छ होइन। त्यहाँ अलिकति हामीले यो यस्तो सरकारले नगरे कसले गर्ने होइन, बलियो सरकार, स्थिर सरकार, एकदम चाहिँ त्यो जोखिम मोल्न सक्ने सरकारले यो खालको सिस्टमिक रिफर्म अब सुरु गर्नु पऱ्यो। योभन्दा अगाडि कहाँ आर्मीमा चलाउने, कहाँ पुलिसमा चलाउने भन्थ्यौँ भने 1 खर्ब हामीले लगभग सेक्युरिटीको नाममा खर्च गरिरहेको छौँ। त्यो माओवादी द्वन्द्वको क्रममा बढेको आकार बिस्तारै स्केल डाउन गरेर त्यो पिस डिभिडेन्ड एक्सट्र्याक्ट गरेर होइन, कोस्टारिकाले 1947को गृह युद्धपछि आर्मी नै भङ्ग गरिदिएर जम्मै हेल्थ, एजुकेसन, सोसियल सेक्युरिटीमा लगायो।
हाम्रो प्रधानमन्त्रीले गरेर हेरेर आउनुभयो।
One of the most livable होइन चाहिँ मोस्ट प्रोग्रेसिभ कन्ट्रिज चाहिँ भएको छ। अब आर्मी भङ्ग गर भने होइन फेरि यहाँ भने, तर स्केल डाउन गर्नुभयो। 40,000को आर्मी 1 लाख पुगेको छ, सशस्त्र भन्ने बिल्कुल नयाँ लिएर आएको छौँ। पिस डिभिडेन्ड पनि अब देखिनु पऱ्यो होइन, त्यो सेक्युरिटीमा 94 अर्ब छ। त्यसैले यसले चाहिँ केही काम नगरेका कार्यक्रमहरू स्क्रैप गर्नु पऱ्यो। हामी कहाँ चाहिँ इन्क्रिमेन्टल भयो, पुराना कार्यक्रमहरूलाई निरन्तरता दिनु दबाब र नयाँ पनि थप्नुपर्ने, खै नयाँ केही ल्याएन भनेर आलोचना गर्छ, नयाँ राख्नु पनि के होटुटी हुन्छ। त्यसैले यो अलिकति बोल्ड यो अस्टेरिटी पनि र यो प्रोग्रामहरू स्क्रैप गर्ने र अब यो ट्याक्स रेट यताउताको बारेमा अघि एफएनसिसिआईहरूको यहाँको कुरा भइरह्यो होला, प्राइभेट सेक्टरका धेरै रिक्वेस्टहरूलाई त्यो अटेन्सन दिनुपर्छ जस्तो मलाई लाग्छ। अब अर्थमन्त्रीज्यूलाई त मैले सिकाउनै परेन होइन, कहिलेकाहीँ चाहिँ दर कम गर्दा पनि रेभेन्यू बढ्छ। अहिले धेरै कुरा आयो नि, म आफै पनि यसपालि अब सरकार बाहिर छु, ट्याक्स तिर्नु पऱ्यो होइन, सोधोखोज गरिरहेको छु कहाँ के को भन्दाखेरि त्यो एकदम डेटरेन्ट हुने खालको ट्याक्स रेटहरू रहेछ। भनेपछि एउटा निश्चित सीमापछि बरु काम गर्नै छोडिदिने, आफूले कमाएको झन्डै 40-50% हिस्सा चाहिँ ट्याक्समा तिर्नुपर्छ भने त्यो डिसइन्सेन्टिभ ल्याउँछ नि, त्यो चरणमा चाहिँ नपुग्ने गरेर त्यो इन्सेन्टिभ स्ट्रक्चर बरु रेट कम गरिदिएर मान्छेलाई त्यो आधार बढाउने, यो क्लिसे जस्तो भएको छ तर भएन क्या, गर्न पऱ्यो यो होइन। धेरै मान्छेलाई चाहिँ त्यसमा सजिलो बनाएर ट्याक्स नेटमा ल्याउनु पऱ्यो। अघि उहाँले केही अरू प्रोफेसनलहरू पनि उदाहरणहरू दिनु पऱ्यो। अब दोस्रो सेट अफ पोइन्ट चाहिँ मैले भनेको अब यो क्रमिक सुधारहरू हामी गरिरहेका छौँ, तर अब यसमा म अघि तपाईँले उठाउनु भएको कुरामा जान्छु होइन। हाम्रो खालको अहिलेको अर्थतन्त्रको संरचना, हाम्रो बजेटको संरचनाले यो ग्रोथ स्पर्ट्स चाहिँ दिन्छ, आक्कल झुक्कल। अब यो ठुलो नेक्स्ट इयर मेलम्ची आउला, तामाकोसी आउला, एक वर्षमा 6, 7, 8% पनि हामी जाउँला।
तर यो सस्टेन्ड ग्रोथ हो नि जुन हामीले खोजेका छौँ, 10 वर्षसम्म निरन्तर 7-8%। अब गभर्मेन्टको त्यो त अर्थमन्त्रीसँग मैले मेरो कन्सर्न पनि सेयर गरेको थिएँ र त्यो नीति तथा कार्यक्रममा त्यो रिभाइज भएर पनि आयो। उच्च चाहिँ आम्दा आय होइन कि उच्च मध्य आय चाहिँ पुर्याउने भनेर अलिकति डिफ्लेक्ट भएको छ होइन। त्यो 12,100को त्यो साथीहरूले नबुझेरै लिएर आयो होइन, त्यसमा कुनै म सङ्कोच मान्दिनँ। तर तिनवटा माइलस्टोन तपाईँले भन्नु, 2021मा एलडिसी ग्रेजुएसन हामी हुन्छौँ, किन भन्दा 2018मा नै प्राविधिक योग्यता पुगिसकेको छ। हामीले नै अलिकति जिम्मेवारी बोध गरेर अर्थतन्त्रले चलायमान होस् र पछि गरौँ भनेर उ गरे हो। अर्को एसडिजीको पनि एमडिजी जस्तो सफल त हुँदैन, किन यो त बिस्तारै त्यो हो, तर अधिकांश गोलहरू हामी मिट गर्ने हिसाबले जाउँला र कम्फर्टेबल लोवर मिडल इन्कम स्टेटसमा हामी पुग्छौँ। तर मैले भन्न खोजेँ यो जुन आकाङ्क्षालाई मिट गर्ने र हाम्रो डेमोग्राफिक विन्डो 2028देखि 2054सम्मको त्यो अवधिहरू हेर्दाखेरि चाहिँ यो अर्थतन्त्रलाई नहल्लाइकन संरचनागत रूपान्तरण नगरिकन त्यो खालको दिगो आर्थिक वृद्धि अहिलेको संरचनाबाट सम्भव छैन। अर्थमन्त्रीज्यू र म 2006मा भुटान गएका थियौँ, याद छ यहाँलाई, 18%को आर्थिक वृद्धि भएको थियो, ताला आएको 1 बिलियनको इकोनोमी, 1000 मेगावाटको हाइड्रो प्रोजेक्ट त्यो साल जोडियो, भट्ट चाहिँ स्पर्ट्स भयो 18, अर्को सालदेखि त्यही 8-9%मा झरिहाल्यो। त्यस्तो खालको स्पर्ट्स हुन्छ। हामीले गर्नुपर्ने चाहिँ सस्टेन्ड इकोनोमिक ग्रोथ हो। अब मन्ज्यूले चाहिँ त्यसमा यो केही बिउहरू रोप्नु पऱ्यो। एक सालको बजेटले कायापलट गर्दैन। अब डिजिटलाइजेसनको कुरा आइरहेको छ। मलाई आइटीमा काम गर्ने साथीहरू भन्छन् दसौँ हजार, मैले केयरफुली उहाँलाई भनेको छु, मैले 30,000 भने नम्बर दिएको छु होइन तपाईँलाई। मेरो एकदमै इन्फर्म साथीले 30,000 युवाहरूले अहिले एप्स बनाउने, सफ्टवेयर बनाउने, क्लाउडमा लोड गर्ने, तर त्यो विधि नभए हुनाले पैसा उही दाजुभाइ काका मामा भान्जाको खाताबाट वा वेस्टर्न युनियनबाट यहाँ लिएर आउने, हाम्रो मर्चेन्डाइज एक्सपोर्ट्सभन्दा बढी त्यो भइरहेछ। त्यसलाई नेटमा ल्याउनु पऱ्यो। डिजिटलाइज ल्यान्डलर्ड कन्ट्रीलाई त्यो असाध्यै महत्त्वपूर्ण हुन्छ। डिजिटलाइजेसन, आइसिटी एक्सपोर्ट्स, युथ अन्टरप्रिनरसिपको त्यसलाई ट्यापै गरेको छैन। नयाँ ग्रोथको आधार त्यहाँ हुनसक्छ, त्यहाँ बिउ रोपिदिनुहोस् यसपालि कुनै न कुनै हिसाबले, नत्र खालि उयो ऊर्जा, पर्यटन, कृषि भनेको छौँ, 50 वर्षदेखि त्यही रटान छ, त्यसैमा इन्क्रिमेन्टल रिफर्म सोचेका छौँ। अब new areas, new drivers of ग्रोथमा त्यता हेरौँ। टुरिज्मको अब हिजो भर्खर तपाईँहरूले लेख्नुभयो काठमाडौँ पोस्टमा, arrivals 1.2 million per person per capita expenditure lowest in 7 years, $44 per person। भनेपछि टुरिज्ममा पनि गुणात्मक फरक, सङ्ख्या मात्रै हेरेर हुँदो रहेछ होइन, त्यतातिर जानु पऱ्यो। एनर्जी इन्टेन्सिभ क्लिन म्यानुफ्याक्चरिङ, यसमा प्रोडक्सनको पाटो पनि छ होइन, म्यानुफ्याक्चरिङमा त्यो एनर्जी इन्टेन्सिभ अब त्यो कुराहरू, कन्जम्सनमा पनि इलेक्ट्रिक भेहिकलहरूका कुराहरू अघि आइसकेको छ, क्लिन एनर्जीको कुकिङलाई साह्रै डिस्प्लेस गर्ने, हाम्रो एनर्जी सरप्लस हुँदै जाँदाखेरिको त्यो पनि कुरा भयो। एग्रो प्रोसेसिङमा पनि धेरै कुराहरू छन्। अब गार्मेन्ट हाम्रो ध्वस्त भयो, तर अस्ति भर्खर मैले छलफल गरेँ, त्यो पुरै भ्यालु चेन रिभाइभ गर्न सकिने कुरा आएको छ। त्यो गोल्यान ग्रुपले अहिले सिल्क यार्नहरू, सिन्थेटिक यार्नहरू टर्कीमा कुल एक्सपोर्ट्सकै 10% जति उनीहरूले अकाउन्ट गर्दो रहेछन्। भ्यालु चेन नै बनाउने हो भने अहिले इन्डिया चाइना विरुद्धको एन्टाई डम्पिङ ड्युटिजहरू लगाइदिए हुनाले नेपाल बचेको हो, तर त्यो रिमुभ गर्दा पनि हामी कम्पिटेटिभ हुनको लागि चाहिँ इन्टिग्रेटेड चेनमै जान सक्छौँ। र बङ्गलादेशको जुन ग्रोइङ मार्केट छ, झन्डै $50 बिलियनको गार्मेन्ट इन्डस्ट्री उनीहरूको छ, त्यहाँ टाइअप गरेर यो मरिसकेको गार्मेन्ट उद्योगलाई पनि हामी रिभाइभ गर्न सक्छौँ भन्ने खालको विश्वास केही साथीहरूको छ होइन। अर्को यो कनेक्टिभिटी, डिस्टेन्स रिडक्सनका कुराहरू देशभित्र, अब चिप एयर कनेक्टिभिटीका कुराहरू भइहाल्यो। अर्को म टाइमबारे म कन्सियस छु, अब ल मैले हेरिरहेको छु टाइम।
अलिकति पोइन्टमा जानु पर्ला अब चाहिँ अब मन्त्रीज्यू। हजुर।
तेस्रो बुँदा चाहिँ यो रूपान्तरणकारी आयोजनाहरूको लागि छुट्टै प्रणाली चाहिने भयो होइन। यो 10 लाखको प्रोजेक्टलाई पनि उही विधि, 50 लाख 50 करोडको प्रोजेक्टलाई पनि उही विधि हुँदा त्यो भएन। अब यसमा म डिटेलमा गइनँ, तर यो राष्ट्रिय गौरवको आयोजना हामीले पोहोर साल 88 अर्ब विनियोजित भएर रहेछ। 3-4वटा बाहेक अरूमा होइन त्यो तयारी नै नभए हुनाले उहाँहरूले आएर पनि जतिसुकै राम्रो नियत राख्दा पनि त्यसलाई पुस गर्नै सकिएन, कतिको डिपिआरै छैन र अलिकति काम भएकाहरू पनि अब भेरी बबईको अलिकति ठुलो राखिया रहेछ, बुढी गण्डकीमा बढी मुआवजा नै हो, फास्ट ट्र्याकमा चाँडै गरोस् भन्ने हाम्रो चाहना हो, त्यहाँ पनि 10% जति मात्रै काम भएर रहेछ। त्यसैले छुट्टै प्रणाली, अब ऐनको बारेमा कुरा गरियो, प्रचण्ड प्रधानमन्त्री हुँदा मेरै कमिटीमा पनि राष्ट्रिय गौरवको लागि चाहिँ छुट्टै ऐन होइन, प्रोक्योरमेन्ट, निर्माण सामग्री, जग्गा, यो सबै कुराहरूलाई राखेर एउटा खाका नै तयार भएको छ, त्यो योजनामा पनि उपलब्ध छ। चौथो बुँदा अलिकति यो गत बजेटको पनि अलि निर्मम समीक्षा, मन्त्रीज्यूबाट त्यो अपेक्षित पनि छ, किन प्राज्ञिक स्वभावको हुनुहुन्छ, अलिकति अनेस्ट, एकाडेमिक अनेस्टी चाहिँ त्यहाँ आओस्, किन पोहोर अथवा नीति तथा कार्यक्रममा पनि मन्त्रालयहरूले जे जे पठायो त्यही पऱ्यो। अब हिलो पुछेर गाडी छिराउने कुरादेखि लिएर होइन रात्रि बस चलाउने कुराहरू पनि पऱ्यो नि। त्यो कारण के भन्दा मन्त्रालयले सूची पठाउँछ, त्यहाँ रिगरका साथ फिल्टरिङ गरिएन। बजेटमा पनि हुने लगभग मन्त्रालयहरूले प्रस्ताव गरेका कार्यक्रमहरूलाई अलि स्क्रुटिनाइज, अलि रिगरसली हेरौँ। किन भन्दा पोहोर दुई चारवटा कुराहरू चाहिँ अब जस्तो एग्रिकल्चर प्रोडक्सन 5 वर्षमा दोब्बर गर्ने भनिएको थियो, अब अहिले इस्यु उत्पादन बढाउने मात्र होइन कि फार्मर्स इन्कममा चाहिँ गरौँ भन्ने आएको छ कि सिफ्ट होइन। टुरिज्ममा पनि सङ्ख्यामा फोकस गऱ्यौँ हामीले चाहिँ अब 20 लाख भनेर, तर यदि पर पर्सन एक्सपेन्डिचर घट्दै गयो भने त क्वालिटीमा फोकस गर्नु पर्यो होइन, ती कुराहरू छन्। अब यो 5 लाख नयाँ जब सिर्जना गरिनेछ, 8% आर्थिक वृद्धिहरू पनि हामीले त्यसलाई अलिक स्क्रुटिनाइज नगरिकन हाल्या हुनाले ती लक्ष्यहरू पुरा हुने अवस्थामा रहेनन्। यसपालि नयाँ दबावहरू, अवाञ्छित दबावहरू, एमपीको फन्ड बढाउने, सोसियल सेक्युरिटी, स्यालेरी होइन लगायतका कुराहरू छन्। यसमा पनि अब यो अहिले डिटेलमा म जान्न।
डाक्टर साहब, अब मन्त्रीज्यूकोतिर हजुर।
ल, अब अन्तमा रिफर्म चाहिँ को मेसेज चाहिँ दिनु पर्यो। त्यसैले अब डुइङ बिजनेसको कुराहरू भयो, इन्भेस्टमेन्ट क्लाइमेटका कुराहरू भयो, हामीले रिगरसली बेन्चमार्क गरौँ हामीले अरू देशहरूसँग, र त्यो बेन्चमार्किङबाट नै हामीलाई सुधारको मापदण्डहरू तयार हुन्छ। त्यसरी जाउँ। सम्भावित जोखिमहरूको पनि केही तयारी गरौँ। अब यो रेमिटेन्स बिस्तारै ग्रेजुअल डिक्लाइन भयो भने के हुने हो, क्रेडिट एक्सपान्सन, यो फाइनेन्सियल सिस्टमका सिस्टमिक रिस्कहरूबारे अब हाम्रो आइएमएफहरूले पनि उठाइराखेका छन् आर्टिकल 4मा, इम्पोर्ट सर्ज, ट्रेड डेफिसिट, भारतसँगकै हाम्रो करेन्सीको पेग। त्यसैले अर्को एउटा बुँदा चाहिँ यो भल्नरेबिलिटी, सम्भावित भल्नरेबिलिटीहरू विरुद्ध कसरी गार्ड गर्छौँ हामीले, त्यतातिर पनि जानु पऱ्यो। र फाइनल चाहिँ बजेटको यो पोलिटिकल अर्थ राजनीतिक नै दस्तावेज भएको हुनाले एउटा विकासको दर्शन पनि यहाँ जन्मिनु। अब संविधानले समाजवाद उन्मुख भनेको छ, त्यही हो भनेर भएन, किन समाजवाद त हात्ती छाम्या जस्तो छ। मैले चाहिँ यसमा मन्त्रीज्यूको लास्टमा के मात्र भन्न चाहन्छु भने विकासको सार के हो, कन्टेन्ट अफ डेभलपमेन्ट होइन। अब इक्विटी ग्रोथका ट्रेड अफहरू, ती सन्तुलनका कुराहरू भइहाले। अर्को फाइनेन्सिङ अफ डेभलपमेन्ट, अब बिस्तारै पेचिलो बन्दै गयो, ग्रान्ट भत्तै घटिरहेछ, लोन र ग्रान्टको त्यो ब्यालेन्स, बाइल्याटरल मल्टिल्याटरल भर्सेस नयाँ सोर्सेसहरू, त्यसलाई कसरी ब्यालेन्स गरेर लाने। लोकेसन अफ डेभलपमेन्ट, 63% हामी अर्बन भनेका छौँ, अझै पनि गाउँको रटानहरू गरिराखेका छौँ। कसको विकास, कहाँ विकास गर्ने हो, मान्छेको विकास हो कि ठाउँको विकास हो, यो अलिकति फिलोसफिकल खालको पनि प्रश्न छ। लोकेसन अफ डेभलपमेन्ट, त्यसमा पनि अलिकति हुनु पऱ्यो। अर्को चाहिँ एजेन्सी अफ डेभलपमेन्ट, अब यत्रो 3 तहको सरकार छ, कसले गर्ने हो, निजी क्षेत्र, सरकार, कर्पोरेट, तिनै तहमा केन्द्रीय होइन, प्रान्तीय चाहिँ लोकल, यो एजेन्सी अफ डेभलपमेन्ट मियो को हुने हो, त्यसमा नि सन्तुलन आवश्यक छ। र लेजिटिमेसी अफ डेभलपमेन्ट, टप डाउनबाट मात्र गर्ने हो कि एउटा वैध प्रक्रियाबाट, पार्टिसिपेटिभ प्रक्रियाबाट गर्ने भनेपछि यसले चाहिँ विभिन्न सन्तुलन माग्छ। त्यसैले जिम्मेवार सन्तुलनको बजेट चाहिँ आउनु पर्यो। फेडरलिजमको हिसाबले centre province local, state versus private community, efficiency versus distribution, अस्टेरिटीका कुराहरू, फर्मल भर्सेस इन्फर्मल अघि दिपेनजीले उठाउनुभयो, र यो राइट्स र रेस्पोन्सिबिलिटीका कुरा। त्यसैले यो सन्तुलनहरूको विविध पोकाहरूको पनि यो दर्शन चाहिँ रिफ्लेक्ट हुनु पर्यो। एकदम स्टेडी 5वटा बजेटको किस्ता उहाँले तयार गरिसक्नुभयो खाका। पहिलो यो आयो, दोस्रो म दोस्रोमा नपुग्दै सरकार जस्तै सरकार पनि यति चाँडै उसको चाहिँ विश्वसनीयता, उसको क्षमतामाथि प्रश्न उठ्छ भन्ने हामीले कल्पना गरेका थिएनौँ नि, त्यही प्रतिबिम्ब छाया चाहिँ उहाँमा देखिया जस्तो अनुभूत गरेँ है मैले। त्यसैले अब धेरै कम्प्रोमाइजहरू हुनेवाला जस्तो देखेँ। त्योभन्दा अगाडि वृद्ध भत्ता नबढाउने होइन, सांसदहरूकोमा पनि एउटा चाहिँ गरेर त्यो डिसिप्लिन नै लिएर आउनु भएको क्या उहाँले, किन श्वेतपत्रको आफ्नै भाषाको बन्दी पनि बन्नुभएको थियो उहाँ। डामाडोल छ भनेपछि त्यस्तै डामाडोलतिर त जानु त भएन भनेर अलिकति मैले यहाँ यहाँ कसेँ है, मैले विधिमा बाँधेँ, अनुशासनमा ल्याएँ, ट्र्याकमा लिएर आउँछु अर्को 2 वर्ष, त्यसपछि अनि विस्तारवादी बजेट र अनि त्यसैलाई लिएर चुनावमा गएर पपुलिस्टबाट फेरि जितेर आउने खालको त्यो रोड म्यापमा अलिकति धर्म आएको जस्तो मैले अनुभव गरेँ। तिनवटा कुरा म अहिले क्विकली, अघि पनि मैले अलिकति टाइम लिएँ, त्यसैले म यो उहाँले जुन अलिकति रक्षात्मक किसिमले कुरा उठाउनु भयो नि, अब यो चालु खर्चलाई पनि चाहिँ होइन, अब चालुमा पनि पुँजीगतको अंश हुन्छ सानो, केही केही कुराहरू वित्तीयमा नि हुन्छ भनेर जस्तो त्यो जोखिम मोल्ने, ठुलो रिफर्म गर्ने क्रमभङ्गतातिरको त्यो मानसिक सोच देखिनँ मैले होइन।
6 बजे आउनु पर्दैन, फिर्ता जानलाई कठिन है,
र राजनीतिक पाटोमा चाहिँ उहाँ गल्नु नै भयो जस्तो लाग्यो मलाई।
फिर्ता जानलाई कठिन अरूलाई ठिक म।
भनेपछि यो सांसदकोमा पनि अहिले 10 करोड त हुँदैन, तर बढ्छ बढ्छ, 5 करोडसम्म पुग्छ होइन, यो मेरो पनि अनुमान त्यही हो। चालु खर्च घटाउनेतिर जुन जोखिम मोल्नुपर्ने हो त्यो रिपोर्टै पारदर्शी बनाइएको छैन। दिल्ली खनालको पब्लिक एक्सपेन्डिचर रिभ्यू मैले हिजो उहाँलाई फोन पनि गरेँ, खै यो कहाँ हामीले हेर्न पाउँदैनौँ भने बुझाउनु त बुझायो, खै निकालेन, अब बजेटपछि टाँकार्दैछु। त्यो भए उनले धेरै सिस्टमिक फ्लजहरू गर्थ्यो, जसमा चाहिँ तपाईँहरूले पनि लेख्नुहुन्थ्यो, दबाब पर्थ्यो सुधार गर्ने। त्यो लुकाइनुको पछाडि पनि अप्रिय जोखिम उठाएर ठुला निर्णयहरू नगर्नेतिरको चाहिँ कदम हो जस्तो लाग्छ। ट्याक्सेसनमा पनि होइन, अब यो देश निर्माणको चरणमा छौँ, अब ट्याक्स तिर्नुपर्छ, 36% त हो नि सबभन्दा उच्च वर्गको भने 36% ट्याक्स तिर्नलाई कुनै आपत्ति हुँदैन। हामी पनि चाहिँ होइन प्रोग्रेसिभ ट्याक्सेसनकै वकालत गर्ने हो, तर स्क्यान्डिनेभियासँग कम्पेयर गरेर भएन। उहाँ 50% ट्याक्स तिर्छन् तर सबै राज्यबाट सेवा पाउँछन्, चाइल्ड केयरदेखि लिएर ट्रान्सपोर्टदेखि लिएर हेल्थ, एजुकेसन, यहाँ सबै खल्तीबाट तिर्नुपर्छ। भनेपछि त्यो उहाँले अलिकति छुनु चाहिँ भयो, न्याय पनि दिनुपर्छ उच्च ट्याक्स तिर्नेहरूलाई भन्नुभयो। त्यसैले यो कर्पोरेटको पाटाहरू, चालु खर्च, अलिकति जोखिम मोलेर क्रमभङ्गतातिर चाहिँ मैले अलिकति मेरो आशा मर्यो।
इकोनोमिक रिफर्ममा चाहिँ जहाँ चाहिँ राजनीतिक दबाब अलिक कम पर्न सक्छ र उहाँकै विज्ञताले पनि त्यसलाई उ छ। यसमा चाहिँ अब हामीहरूको कुरा सुनिदिएर उहाँहरूले गरिराख्नु भएको छलफलमै आएका मुद्दाहरूलाई पनि लिएर त्यो मैले अघि बिउ रोप्ने कुरा गरेँ। अहिलेको अर्थतन्त्रको संरचनाले जाँदैनौँ हामी धेरै, होइन? यसपालि तथ्याङ्कमै पनि राजनीति भयो, त्यो मलाई थाहा छ, प्रमाणै छ मसित। बजार मूल्यमा कुल ग्राहक उत्पादनलाई 7% नागेको देखाउनलाई केही खेल भएको छ त्यहाँ, होइन? आधारभूत मूल्यमा 6.8मा आएर अड्क्यो जिडिपी, तर 7%को जुन मनोवैज्ञानिक र गणितीय चाहिँ सौन्दर्य छ त्यो छुनको लागि चाहिँ बजार मूल्यमा 7.05 भनेर पुर्याइएको छ कि, ट्याक्स र सब्सिडीमा खेलेर पुर्याइएको छ, होइन? तर त्यसरी दबाब दिँदा पनि ग्रोथ रेट भनेको 8% भने जस्तो त पुगेन, त्यो गाह्रो छ क्या। अब 9-10% त हावादारी भइहाल्यो। त्यो अर्थतन्त्रको स्वरूपलाई परिवर्तन नगरिकन त्यहाँ जान सकिन्न। त्यसैले अघि जुन डिजिटलाइजेसनको कुरा, टुरिज्मभित्रै पनि गुणात्मक फड्कोहरूको कुरा, यी इस्युबारे विज्ञ अर्थमन्त्री अनभिज्ञ चाहिँ हुनुहुन्न, होइन? तर त्यहाँ अलिकति उहाँले आफ्नो क्षमता देखाउने ठाउँ त्यहाँ छ। मेरो आशा चाहिँ त्यहाँ बढाएको छ अलिकति। सो आर्थिक सुधारहरूमा र इकोनोमिकको रिओरिएन्टेसनमा केही अझै पनि दुई चारवटा कुरा नयाँ ल्याउनु होला भन्ने आशा छ। अर्को तेस्रो र म टुङ्ग्याएँ, कार्यान्वयनको पाटो हो नि यो, the big elephant in the room चाहिँ कार्यान्वयनकै पाटो हो। यसमा पनि हामीले होइन अब नीति आउँछ, नीति आएपछि नियमावली आउँछ, नियमावली आएपछि काम हुन्छ भन्ने खालको त्यो सोचाइ त्यो फेल भइसकेको छ। यसमा छुट्टै यो स्पेसल इकोनोमिक जोन किन चाहियो भनेर अर्थशास्त्रमा एउटा राम्रो प्राज्ञिक बहस छ क्या। सकिन्छ देशैभरि राम्रा सडक, राम्रो कर, वित्तीय प्रोत्साहनहरू, होइन, ऊर्जा, सुरक्षा, पानी, ढल होस् देशैभरि। तर देशैभरि त गराउन सक्दैन गरिब देशले भनेपछि यस्तो अन्क्लेभहरूबाट सुरु गरौँ जहाँ चाहिँ त्यो खालका सुविधाहरू दिन सकियोस्, त्यसलाई विशेष आर्थिक क्षेत्र भनौँ। देशैभरि पुर्याउन नसकेका कुरा चाहिँ सेकेन्ड बेस्टको रूपमा चाहिँ त्यहाँबाट गरौँ। त्यहाँबाट एउटा चाहिँ आर्थिक गतिविधिहरूको सिर्जना हुन्छ अनि त्यो विस्तार हुँदै जान्छ र ती विशेष आर्थिक क्षेत्रहरूको छेउछाउबाट पनि त्यो फरवर्ड लिङ्केज, ब्याकवर्ड लिङ्केज हुँदै अर्थतन्त्रले फैलावट बन्छ भनेर। फर्स्ट बेस्ट चाहिँ देशैभरि गरौँ भयो, नसक्दाखेरि सेकेन्ड बेस्टमा गए। जस्तै कार्यान्वयनको पाटोमा पनि सकिन्छ हो, एउटा स्ट्यान्डर्ड ऐन नियमावली नै देशैभरि गभर्न गरौँ भन्ने हो। तर त्यो नसक्दाखेरि जहिले पनि सेकेन्ड बेस्ट इन्स्टिट्युसन लगानी बोर्ड किन चाहियो हामीलाई, राष्ट्रिय गौरवको आयोजनालाई छुट्टै ऐन किन चाहियो भन्दा त्यो नर्मलले काम गरेन। त्यसैले त्यतातिर त्यो कार्यान्वयनको पाटोमा ठेकदार पद्धति, कर्मचारी तन्त्रलाई कसरी इन्सेन्टिभाइज गर्ने कुरामा यसपालि पनि अलिक कडा, अलिक सार्थक रिफर्म गर्न सकिएन भने यो पोहोरकै नियति दोहोरिन्छ जस्तो मलाई लाग्छ। किन भन्दा अस्ति मैले एउटा इन्टरभ्यूमा पनि भनेँ र यो मलाई चित्त बुझ्छ, नेपालको अहिलेसम्मको विकास मोडल भनेको नेताले पैसा एलोकेट गर्ने, उहाँहरू प्रधानमन्त्रीहरूले, क्याबिनेटले, कर्मचारीले टेन्डर आह्वान गर्ने र ठेकदारले विकास गर्ने भनिएको छ, होइन? त्यसपछि माथि उहाँहरू उफ्रिराख्नु भएको छ, राम्रै काम गरिराख्नु भएको छ, तर कर्मचारी र ठेकदार प्रशासन त्यति टसमस भएको छैन। त्यसलाई टसमस गराउने केले त कानुनले इन्सेन्टिभ, उत्प्रेरणाको प्रणालीले हो। त्यहाँ सार्थक हस्तक्षेप गर्नु भएन भने जुन यसपालि बजेट अगाडिको उहाँहरूको वक्तव्य सुन्नुभयो भने तपाईँहरूले 8%को ग्रोथ त यो त एकदम न्यूनतम हो, यो 1315 सङ्घीय हो, अब सबै जोड्यो भने उहाँले भने सही हो, 15-16 खर्ब चाहिँ को राष्ट्रिय बजेट हो, तर घटाउनु भयो नि त, यो त ठुलो स्टेप ब्याक हो। यहाँ त मिडियाले पनि त्यति प्रहार गरेन। यो स्केललाई ब्याक हुनु भने त 1199मा आएर अड्कनु, राजस्व पहिला घटाइँदैन थियो, राजस्व पनि 945 हो टोटल देशको, 917मा चाहिँ आएर घट्या छ। विदेशी अनुदान घट्या छ, उठाउँछु भने अनुदानको जम्मा 64-68% मात्रै आउने भयो, ऋण 64% मात्रै आउने भयो, होइन? अब एउटा अलिकति त्यो इकोनोमिक रिफर्मकै पाटोमा उहाँले भन्नुभएको चाहिँ यसपालि अलिकति नयाँ आकार घट्नेतिर गएन, होइन? त्यो जोखिम मोलेर अलि अप्रिय निर्णयहरूतिर होलान् जस्तो लागेन मलाई, तर आकार स्वाभाविक वृद्धि हुन्छ र त्यो भ्वाङ हुन्छ नि जुन हाम्रो राजस्वले पनि नधान्नेमा चाहिँ अलिकति उहाँलाई विश्व बैङ्क र एसियाली विकास बैङ्कले आश्वासन दिए जस्तो बुझिन्छ त्यो ऋण। तर त्यसलाई 1-2 वर्ष चाहिँ हामीले धान्न सकिन्छौँ, किनभने त्यो फिस्कल स्पेस चाहिँ छ हामीसँग, 29-30% अफ जिडिपी छ। औसत लो इन्कम कन्ट्रिजमा 43% अफ जिडिपी नैसम्म पनि हामी चाहिँ जानु, तर सदुपयोग हुनु पऱ्यो। यो व्हाइट एलिफेन्टहरू अनुत्पादक प्रोजेक्टमा लगेर ऋणको भार बोक्ने जुन अरू अन्य कुराहरूमा बहस छेडिएको छ त्यतातिर चाहिँ जान भएन। अमेरिकाबाट नाइजेरियाको पैसा, अमेरिकाबाट मङ्गोलिया, अमेरिकाबाट भियतनामको पैसा ओसार पसार गर्ने उसले गर्छ। मार्कनेट भन्ने सफ्टवेयर बनाएको छ। किन उसको त्यो स्ट्रेन्थ के भइदियो भन्दा अमेरिकामा त त्यहाँ फेडरल गभर्मेन्ट सँगसँगै त्यहाँ सबै राज्यहरूसँग पनि लाइसेन्स लिनुपर्छ, प्रमुख राज्यहरूसँग उसले डिल गरेर त्यो मनी मुभ गर्नको लागि चाहिँ उसले लाइसेन्स पनि ल्याएको छ, लाइसेन्स। अनि त्यो तपाईँको ब्याङ्कको खाता चाहिँ त्यो सिस्टमसँग गाँसिन्छ, होइन? एकदम वैध किसिमले पैसा रेमिटेन्सको व्यवसाय भन्न सक्ने अवस्था। उसले अहिले भनिरहेको चाहिँ यहाँका जो जसले गर्छन् उनीहरूको एउटा स्याडो खाता जस्तो त्यहाँ खोलिदिने, अनि उसको विधिबाट उसको सिस्टमबाट त्यो पैसा चाहिँ लिएर आउने अनि पारदर्शी बनाउने, ट्याक्स पनि तिरोस् र राष्ट्र ब्याङ्कसँगै, राष्ट्र ब्याङ्ककै एउटा नियमन त्यो ढाँचाभित्र नै रहेर गर्ने भनेर त्यो कुराहरू भइरहेको छ। अहिले त के छ र, तपाईँले अब क्रिकेटको एउटा एप बनाउनु भयो, त्यो फुच्चे फुच्चेहरूले क्रिकेट हान्ने अनि यहाँ ढिसुम ढिसुम गर्ने फोनमा बनाउनु भयो, $3 बेचिदिनु भयो, अब 1 मिलियनले किनिदिए होइन, मालामाल पैसा भयो नि। पाकिस्तानमा यो धेरै छ, यो फेनोमेनन चाहिँ एकदम। इन्डियामा ठुल्ठुला सफ्टवेयर कम्पनी आए, पाकिस्तानमा यस्ता इन्डिभिजुअलहरू आफ्नै घरको बेडरुममा बसेर गर्ने यो सिङ्गल सिङ्गल चाहिँ कोडरहरू, डेभलपरहरू धेरै रहेछ। नेपालमा अब 30,000को सङ्ख्या उसले बनायो, मैले तपाईँलाई होइन भनेको छु, उसले अब दाबीका साथ भन्छ। अब उनीहरूले अहिले गर्ने के हो त, उही साथीभाइको अकाउन्टबाट होइन, हुन्डीबाट यताउता अथवा त्यही thamel.com रेमिटेन्सबाट गर्ने भयो। तर यसलाई ट्याक्स एकदम कम लगाइदिउँ, पारदर्शी गराइदिउँ र लेजिटिमेटली भित्र्याउने वातावरण गरौँ। अब अहिले उसले अफर गरेको सोल्युसन चाहिँ त्यही। यो सुशील कोइरालाको पालामा चाहिँ त्यो बजेटमा 3टा जिल्ला बागलुङ, इलाम र कैलालीबाट परीक्षण सुरु भएको होइन, 72-73मा होइन।
हजुर, 73 सालमा हजुर, 73मा हो।
अनि त्यसपछि होइन, पहिला 3वटा प्रयोग चाहिँ उसमै हो, रामशरणकै बजेटमा हो। गगन थापा स्वास्थ्य मन्त्री हुँदा त्यसलाई 25 जिल्लामा पुर्यायो। अनि गत साल खतिवडा डाक्टर साहबले चाहिँ अब देशैभरि गर्ने भनेर लिएर आउनु भएको होइन। अब यो पछिल्लो चरणमा मलाई थाहा छैन, तर आइडिया चाहिँ इन्क्रिमेन्टली नै जाने भन्ने थियो होइन। अब सिस्टमले त्यो कार्यक्रमलाई रोल आउट गर्न सक्ने क्षमता नहुँदा नहुँदै चाहिँ यसो गर्छौँ उसो गर्छौँ भन्दाखेरि त आवधारी भयो। मैले अलिकति इङ्गित गरेँ नि, धेरै तथ्याङ्कहरू कृषिको उत्पादन डबल गरिनेछ 5 वर्षभित्र भनिएको छ होइन। त्यो ग्रिन रेभोल्युसन अथवा इरिगेसनमा चाहिँ तपाईँको 18 लाख हेक्टर नै बाह्रै मास सिंचित नगरिकन त्यो खालको रेभोल्युसन सम्भवै छैन कि। त्यतातिर चाहिँ कार्यान्वयन अब एउटा सिक्टा आधामै रोकिहाल्यो, भेरी बबैमा अलि सोचेभन्दा काम अलिकति बढाएको छ, तर त्यसले पनि गर्ने 51,000 हेक्टर भनिएको छ। अघि उहाँले भनिहाल्नुभयो इरिगेटेड ल्यान्डहरूमा प्लटिङका कुराहरू, त्यो कृषिमा रेभोल्युसनको लागि चाहिने 5 वर्षभित्र आउटपुट डबल गर्नु। इनफ्याक्ट अहिले आउटपुट गोल नै गौण भयो भन्ने कुरा आइरहेको छ इन्डियाको एक्जाम्पलबाट। आउटपुट बढाएको छ, बजारमा मूल्य छैन भने त के चाहिँ फार्मरको इन्कम डबल गर्नु पऱ्यो भन्ने
कन्ट्र्याक्ट फार्मिङ नै छैन, पोलिसी पनि छैन। कन्ट्र्याक्ट फार्मिङ मेकानाइजेसन पोलिसीको लागि पनि भनिरहेछ होइन।
हो भने त्यो वर्ड छ।
लट अफ थिङ्स आधारहरू।
त्यसैले यो गोलहरू हचुवामा आयो क्या। यो यही बजेट पढ्नुहोस् न पोहोरको, सुरु सुरुमा के लेखिया छ, अब क्रमशः विदेश जानै नपर्ने भनेर भनिएको छ। अन्त अन्ततिर चाहिँ अर्को एक वर्षमा 5 लाख सिर्जना गर्छौँ भनेको छ अन्त अन्त होइन। 5 लाख भयो, अहिले लोकसेवाले क्रिएट गर्ने 7,000, 496वटा फर्म चाहिँ दर्ता भएर रहेछन् उद्योग विभागमा विभिन्न क्षेत्रमा, त्यसले यति सिर्जना गर्छौँ भनेको 27,000, 27-28,000, 27-28,000 त्यो 7,000 त्यो 35,000 फर्मल भयो। ल अर्को 35,000 चाहिँ गनिया भएको छैन भने अनुमान गर्नुहोस् 70,000 भयो होइन। कति आएको छ? 5,10,000 लेबर मार्केटमा आएको छ त्यो होइन। त्यसैले त्यो ग्याप त्यत्रो हुँदा हुँदै पनि अब अर्को वर्ष पनि भनेर नीति तथा कार्यक्रममा भनिसक्यो यसपालि। यो गत सालको 5 लाख के भयो थाहा छैन, अब अर्को साल पनि 5 लाख हामी सिर्जना गर्छौँ भनिएको छ। त्यो भने चाहिँ त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत यसो चाहिँ वर्षमा केही दिन चाहिँ आफ्ना अब त्यो किसिमले चाहिँ काम गर्ने, पात टिप्ने, कुलो यसो गर्ने होइन, त्यस्तो कामहरूलाई चाहिँ रोजगारी मानेर गर्ने। त्यसैले मैले भन्न खोजेँ हचुवामा त्यो नआओस्। मैले दुई तिनचोटि उहाँलाई इङ्गित गरेँ, उहाँले त बुझ्नुहुन्छ। रिगरसली हेर्नुहोस्, त्यो मन्त्रालयले आएको जे छ हुबहु नराखिदिनुहोस्। नीति तथा कार्यक्रममा छिरे त्यस्ता कुराहरू होइन, सुत्केरीलाई उद्धार गरे, हिलो पुछ्ने, त्यो मैले उदाहरण दिएँ नि, बजेटमा त पर्नु भएन नि त्यस्तो भनेको कारणले। अब त्यो स्वास्थ्य बिमा पनि कति हो त हाम्रो सिस्टमले धान्ने साँच्चीकै गर्न सक्ने कति हो होइन, त्यसलाई हिसाबै गरेर चाहिँ हाल्नुपर्नेमा अब एक वर्षभित्र प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ नि अहिले, आज मैले त्यो उठाइनँ, अब भोक कोही भोको रह्यो कोही बजारमा भयो मलाई फोन गर्नु भन्नुभएको छ। अब भोकमरी एब्सोल्युट गरिबी पनि अब हट्छ यहाँ भन्नुभएको छ। साइलेन्ट हङ्गर भनिन्छ म्यालन्युट्रिसनलाई, अझै पनि 36% छ नेपालमा। स्टन्टिङ वास्टिङका त्यो चुनौतीहरू, त्यो शान्त हङ्गर भनौँ न, के साइलेन्ट हङ्गरलाई के भन्ने, त्यो त 36% छ। अब मैले त्यहाँ अलिकति बिल एन्ड मेलिन्डा गेट्सकै सहयोगबाट त्यो अलिकति काम गर्न खोजिरहेको छु म पनि त्यसमा होइन, बलियो नेपाल भनेर।